साथीहरू, हाम्रो यात्रा बुटोलबाट सुकेतालसम्मको यात्रा हो। तर मैले आफ्नो छोरीलाई चाहिँ भनेको छैन र सरप्राइजको रूपमा यो यात्रा मैले छोरीलाई दिएको छु।
रामापिथेकस भन्छ। यो धेरै वर्ष।
यति बेला भने हामी गोलपाक आइपुगेका छौँ। अबको ठिक एक घन्टामा हामी सुकेताल पुग्नेछौँ।
नुवाकोटगढी जाने बाटो सिद्धार्थ केबल कार हो यो। यतापट्टि अब बुटोल उपमहानगरपालिका यहाँबाट सक्यो। यो चाहिँ यहाँबाट हामीले लुम्बिनी केबल कार पनि देख्न सकिन्छ। जुम आउट गर, यता सिद्ध बाबा टेम्पल देखाऊ। सिद्ध बाबा टेम्पल।
ठिक यही पुलबाट हामी रूपन्देही जिल्ला छोडेर पाल्पा जिल्ला प्रवेश गऱ्यौँ।
बाबा, हामी हिँड्न चाहिँ कता हिँडेको नि?
हजुर, हामी त यता पाल्पा जाने बाटोतिरबाट हिँड्दैछौँ।
हजुर,
छोरीले आज सस्पेन्स फर्ममा एकदम यो सेक्रेट हो के, छोरीको लागि घुमाउन लिएर हिँडेको, तर तिमीलाई कहाँ लान्छु भन्ने कुरा अहिले म भन्न मिल्दैन के।
भन्नु न। हो त, भन्नै मिल्दैन।
भन्न मिल्दैन, तिमी आनन्दले हिँड। तर तिमीलाई चाहिँ म एकदम दामी ठाउँमा लिएर जान्छु के।
भीमकाय पहाडहरूको काखमा रहेको सिद्ध बाबा मन्दिर परिसरमा आइसकेका छौँ हामी। र सिद्ध बाबा सुरुङ मार्ग पनि सिद्ध बाबा मन्दिरकै अगाडिबाट सुरु हुन्छ।
बाबा, यो के हो नि?
यो सुरुङ मार्गको बाइपास हो नानी।
बाइपास।
यतापट्टि छेउमा देखिएको थियो नि सुरुङ मार्ग, हो त्यसको एक्जिट पोइन्ट यता हो।
अँ
अब यो सञ्चालनमा आइसकेपछि त हामीलाई त सोही अनुरूप एकदम तीव्र स्तरमा काम भइरहेको छ। अब जे होस् यता बुटोल हामी चाहिँ घुम्न जाने ठाउँ अब यहाँबाट चाहिँ साइड लाग्छ। यो सिद्धार्थ राजमार्गलाई छोडेर हामी यता दोभान पारी दोभान साइडतिर लाग्छौँ।
अँ
मैले आज तिमीलाई सरप्राइज तरिकाले चाहिँ सुकेताल
सुकेताल।
लिएर जान खोज्दैछु। समय र टार्गेट बनाएको छु मैले। मिक्सिङहरू यहीँ हुन्छ सबै, यो कङ्क्रिटहरू मिक्सिङ हुन्छ। अनि यसबाट चाहिँ उसमा के अरे टिप्परहरूमा यो तिनाउ गाउँपालिका को कार्यालय भएको ठाउँतिर हामी जाँदैछौँ।
अँ
यो तिनाउ खोला माथि बनेको पुल हो, यो पक्की पुल। रिसोर्ट रहेछ, तिनाउ रिभर साइड रिसोर्ट भन्ने रहेछ।
अँ
अनि पुरै हिलाम्मे छ त होइन। हाम्रो स्कुटी पनि एकदम हिलै होला जस्तो छ, नपाइएको छ। आज दोभान मावि कार्यक्रम छ जस्तो छ। हामी अहिले यात्रा कस्तो भइरहेछ नानी?
राम्रो भयो त।
रमाइलो छ? ए सुकेताल कहाँबाट जान्छ भाइ? सुकेताल कताबाट जान्छ? त्यहाँनिरबाट हो? हजुर, अगाडि पुग्यो। अब हामी यहाँबाट सिधै उकालो लाग्छौँ। बाटो चाहिँ उकालो छ जस्तो छ, ए होला, बाटो डेन्जरै छ, तर पनि रमाइलो छ। ए यता बल्डेङगढी साइडतिरबाट, कचल साइडतिरबाट बग्दै बग्दै आएको हो। नानी रमाइलो भएछ।
राम्रो हो।
कुन ठाउँ हिँडेको रहेछ?
सुकेताल।
यहाँ त घन्टी छैन के अरे, अब सिधा भयो हो त्यहाँनिर छ। अहिले क्यामेरा मौरीको घार हो, के को? टुनीको। ए अनि सुकेताल कहाँनिर पर्छ नि? यहाँबाट सुरु भयो, कति माथि पर्छ? ल हामी त ठिक 1 घन्टामै सुकेताल आइयो त। फाइनल्ली हामी त सुकेतालको आइयो त। ल फाइनल्ली हामी सुकेताल आइपुगेका छौँ एभ्रीबडी। मलाई लागिरहेको थियो कि सुकेतालमा चाहिँ पानी छैन होला, ताल चाहिँ ठुलो होला भन्ने लागेको थियो। ताल त बरु ठिकै हो, पानी त प्रशस्त छ त। ल सुकेतालमा यहाँ बिचमा एउटा मन्दिर पनि रहेछ, पक्कै पनि शिव मन्दिर हुनुपर्छ मेरो ख्यालमा, किनभने यो सुकेतालबाट अलिकति माथि शिव गुफा छ भन्ने मैले सुनेको थिएँ। सायद शिव गुफाबाट ल ठ्याक्कै मैले भने जस्तै एक्ज्याक्टली। जय शिवजी, भगवान् शिवजी की जय। यतापट्टि गाउँ रहेछ नानी, ठुलो मानव बस्ती राम्रै छ जस्तो छ यता। अब हामी बिस्तारै यो म यो जुम गरेर देखाउँछु यहाँहरूलाई। यो ठाउँ चाहिँ बसन्तपुर मा कामाख्या देवीको मन्दिर भएको ठाउँ, लुम्बिनी केबल कार पुग्ने ठाउँ, बसन्तपुरको डाँडा हो भने यो बिचमा तिनाउ खोला र त्यसपछि यतापट्टिको यो ठाउँ चाहिँ नुवाकोट गढी यो देखिएको छ। र स्थानीयहरूसँग थोरै कुराकानी गरेर अनि यहाँबाट हामी बिदा हुन्छौँ। सरको शुभ नाम बताइदिनु न।
मेरो नमस्ते, मेरो नाम धनबहादुर उचे मगर, सुकेताल बस्ती, तिनौ गाउँपालिका।
हजुर हजुर, यो साह्रै रमणीय लाग्यो यो सुकेताल चाहिँ। यो सुकेताल र यो सुकेतालको गाउँमा भएको माथि अलिकति माथि जङ्गलमा भएको यो गुफाको बारेमा थोरै केही जानकारी दिनु न।
यो भन्दाखेरि यो हाम्रो पुर्ख्यौली हिसाबले यहाँ पर एउटा ताल थियो अरे, त्यो सुकेको भएर यहाँ सुकेताल भन्छन्, तर यहाँ यत्रो ताल छ, तपाईँहरूले लघु विद्युत पसरेर चलाउनु भएको छ भनेर भन्थ्यो।
हजुर
हामी जाँदाखेरि यहीँबाट उत्पादन भइरहेको मूल छ यहाँ।
हजुर,
त्यो मूलबाट हामीले लघु विद्युत चलाउँथ्यौँ 10-12 वर्षसम्म।
ए
अहिले चाहिँ केन्द्रीय लाइन आएर यो बन्द हो।
हजुर,
यो यहीँ उम्रेको पानी हो।
ए यहीँ उम्रेको पानी होइन।
यो पहाडमा यत्रो पानी कसरी छ भन्छन् मान्छेहरूले, तर यहीँ उम्रेको हो, मूल छ।
अनि बताइदिनु न त्यो गुफा।
त्यो गुफा बाउबाजेको पालादेखि नै मान्दै आएको हो। त्यहाँ अलि लङ हिँड्न टाइमलाई अलि दुःख छ, त्यसै कारणले अलि त्यसलाई चर्चित छैन।
हजुर
त्यही पनि त्यो शिव गुफा त्यहाँ हेर्न जाने र हेर्ने उत्सुकता मान्छेहरूले त्यहाँ हेर्न जाँदाखेरि धेरै राम्रो छ। त्यो चुनढुङ्गाले बनेका मन्दिरहरू त्यहाँ हेर्दाखेरि त्यहाँ हावापानीहरू त्यो धेरै राम्रो छ।
हजुर हजुर, मूर्तिहरू हजुर। अनि यहाँ चाहिँ होमस्टे चलाउनु भएको रहेछ, कति सालदेखि होमस्टेहरू?
यो 64, तर म त 2065देखि चलाएँ,
ए हजुर, कति घरमा चलिरहेको छ?
अहिलेसम्म 5 घर।
5 घरमा छ। क्षमता कति छ रातिमा बस्न पर्यो भने?
कतिजनासम्मलाई?
25-30 जना।
25-30 जनासम्मलाई। ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि हजुरको ठाउँमा आउन पाइयोस्। हुन्छ, हजुरको नम्बर पनि मैले यसैको स्क्रिनमा चाहिँ राखिदिएको छु। ल दर्शकवृन्दहरू, एकदमै रमणीय ठाउँ यो हाम्रो पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 2 सुकेताल भन्ने ठाउँ हो। यो ठाउँ बुटोलबाट एकदमै नजिक, 1 घन्टामै आइने। स्कुटीमा आउँ भने पनि आइयो, नभए हाइकिङ गरेर पनि हामी आउन सकिन्छ। ल, अत्यन्तै रमणीय, माया गर्नुपर्ने ठाउँ रहेछ ल सुकेताल। हस्, धन्यवाद।
चिसोमा चिसो बतासै चल्यो, सिरेतोले हान्यो माया केले तान्यो तान्यो, मन उड्यो चङ्गा झैँ, हो सानो मन उड्यो चङ्गा झैँ। लेखेको हुन्छ देखेको हुन्न, दोधारे पर्ने यो मायाले। हो लेखेको हुन्छ देखेको हुन्न, दोधारे पर्ने यो मायाले। बसाउन गुन्द्रीमा नलाउ नजर, फुली र मुन्द्रीमा सल्लाह दुपैले, सल्लाह दुपैले।
ताली ताली।
टकरालाइकमा
यस्ता मोटारोलाई
टिकटक र लाइकमा आउनु भयो सुकेताल गाउँमा।
सल्लाह दुपैले, सल्लाह दुपैले,